सोनम कपुर भारतकी अत्यन्तै सुन्दर अभिनेत्रीको नाम। उनको एउटा आर्टिकलबाट केही लाइनहरू अत्यन्तै सुन्दर रहेछन्। विशेषतः जो आफूमा विशेष गरी ऐना हेर्दाखेरि निहाल्नुहुन्छ, धेरै कमजोरीहरू पाउनुहुन्छ, म किन कुनै सेलिब्रिटी जस्तो देखिनँ भन्ने सोच्नुहुन्छ, उहाँको लागि यी कुराहरू असाध्यै अर्थपूर्ण रहनेछन् सायद। उनको आर्टिकलमा लेखिएको छ, उनी भन्छन्, विशेष गरेर ती किशोरीहरू जो आफ्नो कोठामा भएको ऐनामा हेरिरहन्छन्, आफूलाई निहालिरहन्छन् र सोध्छन्, किन म कुनै सेलिब्रिटी जस्तो देखिन्न? थाहा पाउनुहोस् एउटा कुरा, कोही पनि व्यक्ति सेलिब्रिटी जस्तो देखिएर बिहान बिउझँदैन। म पनि बिउझिन्न। कुनै पनि एक्ट्रेस, सुपर डुपर स्टार तपाईँले सोच्नुहुन्छ भने पनि साँच्चीकै बिहान उठ्दा उनीहरू कहिले पनि त्यस्तो सेलिब्रिटी जस्तो देखिएका नै हुँदैनन्। खासमा कुरो के हो भने, कुनै पनि सार्वजनिक कार्यक्रममा जानुभन्दा अगाडि म एउटा मेकअप चेयरमा बसेर 90 मिनट बिताउँछु। मेरो कपाल, मेरो मेकअपमा 3 देखि 6 जना मान्छेले काम गरिरहेका हुन्छन्। प्रोफेसनल मान्छेहरू मैले राखेकी छु। कसैले मेरो नङ सफा गरिदिन्छन्, कसैले मेरो आइब्रोज चटक्क पारिदिन्छन्। हरेक हप्ता मैले थ्रेडिङ गर्नुपर्ने हुन्छ। शरीरका यस्ता यस्ता भागलाई पनि, यस्ता यस्ता दागहरूलाई पनि यसरी लुकाइएको हुन्छ कन्सिलर प्रयोग गरेर। कहिलेकाहीँ त म आफै पनि दङ्ग पर्छु। म हरेक दिन बिहान 6 बजे उठ्छु। 7:30 बजेसम्म त म जिम पुगिसकेको हुन्छु। 90 मिनट एक्सर्साइज गर्छु र राति सुत्नु अगाडि पनि एक्सर्साइज गरेकै हुन्छु। एउटा मान्छे फुल टाइम बसेको हुन्छ, म के गर्ने, म के खाने, के नखाने भनेर। मेरो अनुहारमा जुन फेस प्याक म लगाउँछु त्यसमा जति पनि कुराहरू हालिन्छ, सायद मेरो खानेकुरामा पनि त्यति कुरा हालिएको हुँदैन होला। मेरो लागि एउटा टिम नै छ सम्पूर्ण रूपमा, जसले मेरो लागि सुन्दर सुन्दर लुगाहरूको छनौट गरोस्। अब ती सबै गरिसकेपछि पनि ममा अझै कमजोरीहरू देखिए भने पनि फोटोसप भन्ने कुरा छँदैछ मलाई अझ पनि चिटिक्क पार्नको लागि। सो मैले पहिले पनि भनिसकेँ र म फेरि पनि भन्छु कि एउटा ठुलो टिम चाहिन्छ, अत्यन्तै धेरै पैसा चाहिन्छ, एकदमै धेरै समय चाहिन्छ। कुनै पनि महिलालाई जसरी तपाईँले स्क्रिनमा देख्नुहुन्छ वा म्यागजिनमा देख्नुहुन्छ वा जहीँ कहीँ पनि उसको सेलिब्रिटी लुक भनेर देख्नुहुन्छ, त्यो तयार पार्न धेरै कुरो चाहिन्छ। र जुन तपाईँले देखिरहनु भएको हुन्छ त्यो रियल के पनि होइन, त्यसमा धेरै मेकअप लगाइएको हुन्छ, धेरै कुराहरू याद गरिएको हुन्छ। तपाईँले त्यो देखेर आहा भन्ने वा म पनि त्यस्तै हुन्छु भनेर सोच्नु व्यर्थ मात्रै हो। यदि सोच्नु नै छ भने म अझै पनि कन्फिडेन्ट बन्छु भनेर सोच्नुहोस्। आफू आफै नै जस्तो छ मेरो प्राकृतिक सौन्दर्य, त्यसैमा नै म आफूलाई सुन्दर महसुस गर्छु, खुसी महसुस गर्छु भनेर सोच्नुहोस्। र अर्को पटक तपाईँले एउटा सानी फुच्ची वा कुनै किशोरी कुनै पनि म्यागजिनमा अथवा कुनै पनि फोटोमा एकजना कुनै सेलिब्रिटीलाई हेरेर आहा कति राम्रो स्किन, कस्तो टल्किएको कपाल भनेर सोच्दैछिन् भने उनलाई गएर भन्नुहोस् कि उनी चाहिँ खासमा प्राकृतिक रूपमा कति सुन्दर छिन्, उनको मुस्कान कति राम्रो, उनको हाँसो कति राम्रो, उनको दिमाग, उनको मस्तिष्क कति राम्रो भन्ने कुराको प्रशंसा गरिदिनुहोस्। उनलाई कहिले पनि त्यस्तो नलागोस् कि उनमा कमजोरी छ भनेर, अथवा म्यागजिनमा देखिनको लागि अथवा स्क्रिनमा देखिनको लागि, ठुल्ठुलो होर्डिङ बोर्डमा देखिनको लागि जस्तो महिला हुनुपर्छ, जस्तो केटी हुनुपर्छ हो त्यस्तै उनी छैनन् भन्ने खालको भावना उनमा कहिले पनि नल्याइदिनुहोस्। बरु उनलाई यस्तो खालको आत्मविश्वास तपाईँ दिलाइदिनुहोस् कि उनलाई लागोस् यो संसारमा म जस्तो छु अत्यन्तै सुन्दर छु, मलाई जे दिएको छ प्रकृतिले त्यो नै मेरो असली सौन्दर्य हो। बरु राम्रो पढ्नु पर्यो, करियर राम्रो बनाउनु पर्यो, अझ कन्फिडेन्ट हुन पर्यो, अरूको लागि मनमा माया करुणाको भाव बढी हुन पर्यो। हो त्यसपछि मान्छे सही रूपमा साँच्चीकै सफल र सुन्दर हुन्छ।